हामी सबैभित्र बुद्ध गर्भमा छ, त्यसलाई तथागत गर्भ भनिन्छ। तर हामी बाँचिरहेका छौँ बुद्धु भएर। भित्र छ बुद्ध, बाहिरको जीवन छ बुद्धको जस्तो। अनि यो बुद्धलाई कसले छेक्यो त? तनले छेक्यो, मनले छेक्यो, सामाजिक परिपाटीले छेक्यो। अन्यथा जन्मैले सबै मान्छे बुद्ध नै हुन्। वेदको महावाक्य छ, तत्त्वमसि, तत् त्यो जसलाई तिमी ईश्वर भन्छौ, त्वम तिमी, असि हौ, तिमी नै त्यो हौ जसलाई तिमी मन्दिरमा खोज्छौ, मस्जिदमा खोज्छौ, चर्चमा खोज्छौ, गुरुद्वारामा धाउँछौ, त्यो तिमीभित्र छ, तिमीभित्र, तिमीभित्र। यसलाई छेकेको छ संस्कारले, यसलाई छेकेको छ विचारले। ग्रहण लागेको छ चन्द्रमामा, ग्रहण लागेको छ सूर्यमा। अन्यथा हामी सबै बुद्ध नै हौँ। जैनको लङ्कावतार सूत्रमा भनाइ छ, चित्तम बुद्धम वदाम्यहम्, यानि मान्छेको चित्त नै बुद्धत्व हो। अतः जब हाम्रो विचारले विश्रान्ति लिन्छ कुनै कारणवश, जब हाम्रो संस्कारले विश्रान्ति लिन्छ कुनै कारणवश अनायास, त्यो बेला अचम्मसँग आनन्दको अनुभूति हुन्छ, अचम्मसँग शान्तिको अनुभूति हुन्छ, अचम्मसँग आफूभित्रको बुद्धत्व प्रकट हुन्छ बेला बखत। त्यसकारण मैले अस्तिको प्रवचनमा, हिजोको प्रवचनमा इन्डिकेट गरिसकेँ, हामीलाई पनि अहिलेसम्म बाँच्ने क्रममा अचानक कहिलेकाहीँ गजबको आनन्द आइदिन्छ, थाहा नै छैन किन आएको, कारण थिएन, छैन। कहिलेकाहीँ भयङ्कर दुःख आइदिन्छ, थाहा नै छैन किन, कारणै छैन, यस्तो भइरहन्छ। अनि भनिसकेको छु, दुःखलाई हामीले जोगाइदियौँ, तर अचानक आउने त्यो आनन्द, त्यो अचानक आउने ज्ञान, जसलाई अन्तर्बोध भनिन्छ, इन्ट्युसन भनिन्छ, बेला बखत घट्छ हामीमा, त्यसलाई हामीले जोगाएनौँ। फरक त्यति मात्रै हो। र यही प्रसङ्गमा यो पनि भनेको थिएँ कि दुनियाँमा जो जति महापुरुष कहलाइए भनिए, उनीहरूले त्यस्तो घटना घट्दा जोगाइदिए। हामीमा त्यस्तो घटना घट्छ, हामीले जोगाउन सकेनौँ। उनीहरू र हामीमा फरक यति मात्रै, उनीहरूले जोगाउन सक्छन्, जोगाइदिए, हामीले जोगाउन सकेनौँ र हामी सामान्यको सामान्य रह्यौँ। यही सन्दर्भमा एकजना महिला 1986 फेब्रुअरी महिनाको घटना मैले उल्लेख गरेको थिएँ। उनको नाम हो बायरन केटी, जो 10 वर्षदेखि डिप्रेसन, सेभियर डिप्रेसन, एगोराफोबिया र इन्टेन्स रेज, रेज भनेको रिसको शिकार भइरहेको थियो, जसले 10 वर्ष घरबाट बाहिर पनि निस्कन सकिरहेको थियो। यी बायरन केटी एकाएक आज विश्वको सबभन्दा बढी खोजिने गुरुहरूमध्ये एउटा बन्न पुगेकी छ। अनि घटना मैले बताइसकेँ, सुतिरहेको बेलामा अचानक उठ्छिन्, यसरी हेर्छिन्, खुट्टामा साङ्लो रेँगिरहेको, घस्रिरहेको देख्छिन्। साङ्लो हेर्दा हेर्दै विचारका श्रृङ्खलाहरू जसले 10 वर्ष उनलाई नकारात्मक रूपमा गाँजेर डिप्रेसनको शिकार बनाएको थियो, त्यो विचारको श्रृङ्खला, विचारको धारा, विचारको प्रवाह एकाएक फ्रिज भइदिन्छ, एकाएक जमिदिन्छ विचार। नो थट एट अल, छ्याङ्गै आँखा खुले जस्तो। हजारौँ पल्ट आत्महत्या गर्न तम्सिएका, उस्किएका, सोचिएकी यिनी अचानक आनन्दको बाढी आउन थाल्छ। किनकि मान्छेको पाञ्चम कोष आनन्दमय कोष हो। यो आध्यात्मिक कुरा भयो। विज्ञानको कुरामा हाम्रो बडीमा विभिन्न किसिमका सिस्टमहरू छन्, जसलाई हामी रेस्पिरेटरी सिस्टम, जसलाई हामी एक्सक्रिटरी सिस्टम, जसलाई हामी सर्कुलेटरी सिस्टम आदि इत्यादि भनेर पढ्छौँ, पढ्यौँ। त्यसमध्ये एउटा पछिल्लो समय पत्ता लगाएको सिस्टम हो इन्डोकेनोबिनोइड सिस्टम। यो सिस्टमले युज गर्ने एउटा केमिकल छ ब्रेनमा, जसलाई एनान्डामाइड भनियो।
के भनियो? एनान्डामाइड। यो शब्द संस्कृतको आनन्दबाट नै लिएको हो। त्यसो भनेको मतलब तपाईलाई अनायास अकारण पनि आनन्दित तुल्याउने कुरा तपाईको सिस्टमभित्र छ। त्यो सिस्टमले एउटा केमिकल युज गर्छ, एनान्डामाइड, जसलाई अध्यात्मले आनन्दमय कोष भनियो। त्यो त के हो थाहा हुँदैन हामीलाई अनुभव नभएसम्म। तर यो त विज्ञानको कुरा हो। अहिले सर्च गर्नुभयो भने, एआईमा खोज्नुभयो भने तपाईँ छ्याङ्ग छर्लङ्ग हुनेछ। हरेक मान्छेको दिमागमा त्यो अकारण बिना कारण आनन्द ल्याउने सिस्टम छ। त्यो सिस्टमको नाम इन्डोक्यानोबिनोइड सिस्टम र त्यसले प्रयोग गर्ने केमिकलको नाम बायोकेमिकल, जसलाई एनान्डामाइड भनिन्छ। सो जिन्दगीभर मान्छे धन कमाएर खोजेको खुसी तर नपाएको खुसी, बिहे गरेर खोजेको खुसी तर नपाएको खुसी, सन्तान जन्माएर हुर्काएर खोजेको खुसी तर नपाएको खुसी, जिन्दगीभर मान्छे बेइमानी बदमासी गरेर खोजेको खुसी तर नपाएको खुसी कोही छैन। तपाईँकै सिस्टमभित्र छ एन्डोक्यानाबिनोइड सिस्टम र त्यहाँ लकअप भएको केमिकल छ एनान्डामाइड। अब बुझ्नुहोस्, जिन्दगीभर मान्छेले भुइँ पत्ताल लगाएर खोजेको कुरा यहीँ लुकेर बसेको छ। तपाईँभित्र भगवान छ भनेको त्यही हो। हामी त सिस्टमबाट चल्छौँ, यानि हाम्रो शरीर सिस्टमबाट चल्छ, ब्रह्माण्ड सिस्टमबाट चल्छ। एकचोटि विचार गर्नुहोस्, एक क्षण रोकिएर विचार गर्नुहोस्। रेस्पिरेटरी श्वास प्रश्वास प्रणाली, शरीरमा थुप्रै प्रणालीहरू छन्, त्यसमध्ये एउटा प्रणाली श्वास प्रश्वास प्रणाली, रेस्पिरेटरी प्रणाली। त्यो प्रणाली टक्क रोकिदिएको भए के हुन्थ्यो? त्यो फेल भएको भए के हुन्थ्यो? अहिले मर्छौँ हामीहरू, सासै तान्न सक्दैन। एउटा प्रणालीमा डिफेक्ट आयो भने तत्काल मर्छौँ हामीहरू। एक्सक्रेटरी प्रणाली या सिस्टम, जसमा तपाईँले खाना खानुहुन्छ अनि त्यो खाएको खाना केही भिटामिन मिनरल्स शरीरले ग्रहण गर्छ, केही रेजिड्युजहरू नचाहिने चिजहरू फालिदिन्छ आछीको रूपमा, पिसाबको रूपमा, दिशाको रूपमा। यसलाई एक्सक्रेटरी सिस्टम भनिन्छ। इन केस यो एक्सक्रेटरी सिस्टममा खराबी आयो भने तपाईँले पिसाब गर्न सक्नुहुन्न। पिसाब मात्रै गर्न नसक्दा पनि मर्छ मान्छे। किन छैन? एउटा सिस्टममा डिफेक्ट आयो भने मान्छे ठाउँका ठाउँ मर्छ। त्यस्तै सिस्टमको नाम हो एन्डोक्यानाबिनोइड सिस्टम, जसमा डिफेक्ट आयो भने मान्छे बौलो हुन थाल्छ। र दुर्भाग्य अधिकांश मान्छेको सवालमा यो इन्डोक्यानाबिनोइड सिस्टममा डिफेक्ट छ। पुरै डिफेक्ट भयो भने चाहिँ त कम्प्लिटली डिप्रेसन, कम्प्लिटली एङ्जाइटी। अलिअलि डिफेक्ट आयो भने त्यो सामान्य मान्छे हामी जस्तै अलिअलि डिफेक्ट सबैमा छ। त्यसकारण हामी खुसी नै हुन सकेनौँ। समाजले जे जे भन्यो सबै गर्दै त आयौँ हामीले। 16 संस्कार गऱ्यौँ, सबैले गरिरहेका हुन्छन्, क्रिस्चियनले आफ्नो पारामा, मुसलमानले आफ्नो पारामा, सबैले सबै गरिरहेका छन्। तर कोही पनि दुनियाँमा मानसिक पीडा र दर्दबाट मुक्त छैनन्, किनकि उनको इन्डोक्यानाबिनोइड सिस्टममा डिफेक्ट छ। धन्यवाद। अझ कमाउने रे यी कमाउ, कमाएर त्यो सिस्टम चल्छ। अझ ठुलो मान्छे बन्ने रे यी बन्ने, त्यो बनेर खुसी हुन्छ। अझ बिहे गर्ने रे यी गर्ने, त्यो गरेर खुसी हुन्छ। बाउलाई हेरे हुन्छ, आमालाई हेरे हुन्छ। किन भएको छैन? किनकि समस्या यहाँ छ अनि तपाईँले बाहिर करेक्सन गर्न खोजिरहनु भएको छ। समस्या यहाँ छ अनि त्यसको मर्मत बाहिर गर्न खोजिरहेको छ। ल, समस्या यहाँ, मर्मत बाहिर गर्ने। त्यो एउटा कवितांश धेरैपल्ट भनियो, म जिन्दगीभर ऐना पुस्दै रहेँ तर दाग मेरो अनुहारमा थियो। म जिन्दगीभर ऐना सिसा पुस्दै रहेँ, गएन दाग, किनकि सिसामा दागै थिएन, दाग त यहाँ छ। म जिन्दगीभर खुसी खोज्दै रहेँ, सबैको हालत त्यही छ। म जिन्दगीभर शान्ति खोज्दै रहेँ तर भएन शान्ति, किनकि शान्ति यहाँ खोज्ने त्यहाँ, शान्ति यहाँ खोज्ने त्यहाँ, शान्ति यहाँ खोज्ने त्यहाँ। मैले वैज्ञानिक आधार पनि दिएँ, एन्डोक्यानाबिनोइड सिस्टम, आध्यात्मिक आधार पनि दिएँ, आनन्दमय कोष। यो दुवै बुझ्नुहुन्न भन्ने हामी त पक्का गुवा छौँ।
के अध्यात्मबाट बुझ के विज्ञानबाट बुझ। अब विज्ञान पनि बुझ्न नसक्ने, अध्यात्म पनि बुझ्न नसक्ने त्यो मान्छे भएर पनि मान्छे भन्न नसुहाउने मान्छे हुन्छ। किनकि मान्छेले के अध्यात्म बुझ्छ के विज्ञान बुझ्नुपर्छ। यो दुवै बुझेन भने गुवाच भन्छ, गुवाच, अनि बनिरहेकै छन् मान्छे। सो मैले यहाँ बायरन केटी, बायरन केटी भन्ने नेपाली शब्द होइन यो, फेरि उनको सरनेम हो केटी, बायरन केटी। 10 वर्षदेखि पीडाको शिखर भोगेकी यिनी। अनि मैले हिजै भनिसकेँ, पैसो नभएर होइन, उनी सफल व्यापारी हुन्, रियल इस्टेट बिजनेस वुमन, छोराछोरी ठिक छन्, श्रीमान राइटर, सबै त ठिक छ, तर ठिक त आफै नभएको। त्यसकारण दुनियाँ ठिक भएर तपाईँ ठिक हुँदैन। त्यसकारण दुनियाँलाई ठिक पार्नु पर्दैन, तपाईँ ठिक भएपछि दुनियाँ आफै ठिक हुन्छ। Let's change ourselves to change the world भनेको त्यही हो। संसारलाई बदल्नु छ भने सुरु आफूबाट। सो भन्नुको तात्पर्य त्यही। र यी 10 वर्षसम्म डिप्रेसनको शिकार भएकी अमेरिका जस्तो देशमा, जहाँ संसारको सबभन्दा बढी नोबेल पुरस्कार जित्ने मान्छेहरू बस्ने ठाउँ, भनेको मतलब विज्ञानको शिखर, पैसाको शिखर, तर रोगको पनि शिखर। के हो यो? यहाँका मान्छे सोध्छन्, कास अमेरिका गएर उपचार गर्न पाए अमेरिकनहरूलाई। एउटा साङ्लोले, शास्त्रले होइन, साङ्लोले जीवन बदलिदियो। किन? किनकि त्यो साङ्लो हेरेको बेला अचानक विचार टक्क। त्यसकारण यस्तो घटना हाम्रो जीवनमा पनि बेला बखत घट्छ, त्यसलाई जोगाउन सक्दैनौँ हामीहरू भनेको यही हो। उनले जोगाइन्। कसरी जोगाइन्? यो छिसिक्क हिजो भनियो। त्यसपछि उनी बाहिर निस्किन् 10 वर्षपछि। अब उनको कुनै डर छैन। पहिला थियो एगोराफोबिया, अब छैन। र घर आउँदा, घर बस्दा अब उनले कसैसँग बोलेनन्, मात्र मुसु मुसु हाँसेर बसिन्। यो घटनालाई याद राख्नुहोस्। घरमा रहँदा मौन, टोटल्ली टोटल्ली मौन। कोही कोही मान्छेसँग, परिवारसँग बोल्नै पर्यो भने एक शब्दमा जवाफ दिने, अन्यथा मौन। भित्रको मौन, अन्तर मौन, मुखको मौन, बाहिरको मौन। भित्रकै मौनलाई आर्य मौन भनिन्छ। आर्य मौन, जब मन बोल्दैन त्यसलाई आर्य मौन भनिन्छ। उनी आर्य मौन, उनमा आर्य मौन घट्यो। त्यसपछि सबै सक्यो। उसको दुःख, पीडा, दर्द, समस्या सबै सक्यो मात्र होइन, ज्ञान डाउनलोड भयो त्यो खाली ठाउँमा। उनलाई खोज्दै मान्छे घरमा आउन थाले, किनकि सबैसँग दुःख छ, पीडा छ, व्यथा छ, कन्फ्युजन छ। उनी भने हिजो पीडाको पराकाष्ठामा आज मुसु मुसु हाँसेर मात्रै बस्नु भयो। त्यसपछि मान्छेहरूले आफ्नो व्यथा कथा उनलाई सुनाउँदै जाँदा मान्छेलाई जे जे हुने त्यसको पराकाष्ठा 10 वर्ष दुःख भोगेकी यिनी डिप्रेसनमा। त्यस कारण उनलाई दुःखको बारेमा सबै कुरा थाहा छ, दुःख कसरी आउँछ सबै कुरा थाहा छ। अनि अहिले सुखको पराकाष्ठामा, फेरि आनन्दको पराकाष्ठामा, अहिलेको वैज्ञानिक शब्दमा भन्ने हो भने उसको एनान्डामाइड एक्टिभेट भयो, उसको इन्डोक्यानाबिनोइड सिस्टम एक्टिभेट भयो, फुल्ली फुल फ्लेजमा इन्डोक्यानाबिनोइड सिस्टम एक्टिभेट भयो। आध्यात्मिक भाषामा भन्ने हो भने उनको आनन्दमय कोष खुल्यो, जो हामी सबैको बन्द अवस्थामा रहन्छ। बेला बखत खुल्छ, प्राय बन्द रहन्छ, अनि डिप्रेसनमा त टोटल नै बन्द रहन्छ। त्यसपछि उनको चरित्रमा परिवर्तन आयो टोटली। जसरी हिजो बाँचिन् उनी, अहिले त्यसरी बाँच्नु परेन। हिजो दुखी थिए, अहिले सुखी छन्। हिजो बाहिर निस्कन सक्दैन थिए, अब निस्कने भयो। हिजो आफ्नै समस्याले गाँजिएका यिनी आज अरूको समस्या सल्टाउने भइन्। अनि सबैको समस्या सल्टाउने क्रममा सबैले उनलाई सुझाव के दिइन् भने, तपाईँको कुराले मेरो पुरानो समस्या सल्ट्यो, परिवारको समस्या सल्ट्यो, घरबारको समस्या सल्ट्यो, यो कुरालाई लेख्नुहोस् तपाईँले किताबको रूपमा। सबैले सुझाव पस्के। नभन्दै उनको एउटा किताब निस्कन्छ, लभिङ what is. किताबको नाम के रे? लभिङ what is. यो किताब 1000 कपीमा होइन, लाखौँ कपीमा बिक्यो। छापियो होइन, बिक्यो, लाखौँ कपी, मिलियन्स।
मिलियन्स भनेको त करोडौँमा पनि पुग्यो। त्यो मान्छे जसले रियल इस्टेट बिजनेस सम्हालेर बसेकी ती महिला डिप्रेसनको शिकार भएपछि, एङ्जाइटीको शिकार भएपछि उनले कुनै काम गर्नै सकेनन्। नसक्नु स्वाभाविक थियो, किनकि जब तपाईँको माइन्ड, तपाईँको मन दुखी हुन्छ, तपाईँको काम गर्ने क्षमता कम हुँदै जान्छ। धेरै दुखी भयो भने कामै गर्न सक्दैन। त्यसको ठिक उल्टो पनि बुझ्नुहोस्, जब तपाईँको मन खुसी हुन्छ, आनन्दित हुन्छ, तपाईँले सबभन्दा बढी काम गर्न सक्नुहुन्छ। त्यसकारण दुनियाँमा काम गर्नको लागि दुनियाँ बदल्ने मान्छेहरूको जो भित्रबाट खुसी छन्। त्यसकारण तपाईँलाई पनि धेरै काम गर्नु छ भने तपाईँ भित्रबाट खुसी हुनुपर्छ। भित्रबाट खुसी भएपछि मात्रै धेरै काम गर्न सकिन्छ। तपाईँले धेरै सपना बोकेर धेरै ठुलो काम गर्न सकिँदैन। मान्छेले ठुल्ठुलो योजना बनाउँछन्, सपना बनाउँछन्, मोटिभेट गर्छन् नि, ठुलो लक्ष्य राख्नुपर्छ भनेर। ठुलो लक्ष्य राखेर ठुलो काम गर्न सक्दैन। ह्याप्पी भयो भने ठुलो लक्ष्य राख भन्नै पर्दैन, उसले गरिहाल्छ। त्यसकारण मूल कुरा त के रहेछ त? ठुलो लक्ष्य रहेछ कि ह्याप्पिनेस रहेछ? ह्याप्पिनेस। तपाईँ ह्याप्पी भएपछि मात्रै ठुलो काम गर्ने आँट आउँछ, दुखी भयो भने लक्ष्य राखेर आउँदैन। अतः उनको किताबले उनलाई करोडपति, हाम्रो भाषामा हाम्रो करेन्सीमा ट्रान्सलेट गर्यो भने अरबौँ अरब पैसा किताब लेखेर। अब गजबको कुरा हेर्नुहोस् त, जसले किताब लेख्छु भनेर लेखेकै होइन, सबैले रिक्वेस्ट गरे, यो जवाफले, तपाईँले दिनुभएको जवाफले हाम्रो जीवन सल्टेको छ, जीवनका समस्याहरू सल्टेका छन्, त्यसकारण यो लेख्नु पर्यो। लेखिन्। इच्छाले लेखेको होइन, चाहनाले लेखेको होइन, अरूप्रति करुणा गरेर लेखिदिनु। बस पैसा कमाउनु परेन उनले, पैसा कमाउनु बिजनेस त उनको अलरेडी थियो, पैसो खोजेनन् उनले, र पैसो खोजी खोजी उनका पुग्यो। अब करोडौँ किताब बिकेपछि त अरबौँ पैसा आयो रोयल्टीको रूपमा। पैसा खोजेनन्। हामी सबै पैसा खोज्नेहरू कहिल्यै धनी हुँदैनौँ, धेरैपल्ट भनियो। पैसा खोज्नेहरू जहिले पनि गरिब हुन्छ, याद राख्नुहोस् यो कुरा। जसरी सुख खोज्नेहरू जिन्दगीभर दुखी रहन्छ, सुख खोज्नेहरू जहिले पनि दुखी हुन्छ, पैसा खोज्नेहरू जहिले पनि गरिब रहन्छ। अनि को धनी हुन्छ त? को धनी भयो त भन्नाले उसले पैसै खोज्दैन, उनले के खोज्छ भन्नाले आनन्द खोज्छ काममा। जसले आफूले गरेको काममा आनन्द प्राप्त गर्छ त्यो मान्छेलाई पैसोले खोज्छ। जो पैसाको पछि लाग्छ तिनीहरू नेगेटिभमा गयो भने चोर, डाका, फटा, ठग, अपराधी अनि भ्रष्टाचारी हुन्छन्। यी सबैले पैसा खोज्छन्। पैसा खोज्ने मान्छे धनी हुँदैन। जे गरियो त्यसमा आनन्द आयो भने पैसाले उसलाई खोज्न थाल्छ। त्यसकारण पैसा आउने काम गर्ने होइन, आनन्द आउने काम रोज्नु। पैसा आउने काम रोज्ने होइन, आनन्द आउने काम रोज्नु। फेरि पनि जोड दिएर भन्छु, पैसा आउने काम रोज्यो भने तपाईँ डिप्रेसन, एङ्जाइटी, फ्रस्ट्रेसन, रक्सी, जाँड, चुरोट सबैको शिकार बन्छ। किनकि तपाईँ दुखी हुन्छ, दुखी भएपछि रक्सी, जाँड, चुरोट खानुपर्ने हुन्छ। यिनले पैसा खोजेनन्, पैसाले यिनलाई खोज्यो। बायरन केटी विश्वविख्यात बनिन्, बायरन केटी अरबपति बनिन्, बायरन केटीलाई दुनियाँले खोजे, उनले कसैलाई खोजेन। कस्तो गजबको कुरा। हामी दुनियाँलाई खोज्छौँ, सबै हामीबाट भाग्छ। खोज्दा खोज्दा चाहिँ श्रीमती खोज्यौँ, श्रीमान खोज्यौँ, छोराछोरी खोज्यौँ। अहिले उनीहरू मोबाइल चलाएर मलाई बिर्सिएर बस्छ बा, मैले खोजेकाहरू यिनीहरू हेर्नु, मलाई हेर्नु मान्दैन। किन इमेजिन मान्छेको हालत। हामीले दुनियाँलाई खोज्यौँ, दुनियाँ हामीबाट भाग्यो। तर बायरन केटीले कसैलाई खोजेन, केहीलाई खोजेनन्, कसैलाई खोजेनन्, सबैले उनलाई खोजे। जुन दिनमा तपाईँभित्रको आनन्दमय कोष प्रकट हुन्छ, जुन दिनमा तथागत गर्व प्रकट हुन्छ, केही खोज्नु पर्दैन, सबैले तपाईँलाई खोज्छ। अहिले केही खोज्नेहरू हामी सबै हौँ। हालात हेर्नु त, प्यार खोज्छौँ, प्यार पाइँदैन, वार मात्रै पाइयो। धन खोज्छौँ, गरिबी पाइयो, ऋण पाइयो। शान्ति खोज्छौँ, अशान्तै अशान्त। स्वास्थ्य खोजिरहेका छौँ, रोगै रोग। हालत छ मान्छेको यो। खोजेको होइन स्वास्थ्य, हेर्नु त हालत। खोजेको होइन प्रेम, हेर्नु त हालत। कसैले मलाई माया गर्ने, अचेल कसैले मलाई वास्ता गर्दैन, डाइलग यही छ। किन यस्तो भयो? किनभने तपाईँले खोज्नुभयो। खैर, कथाको चुरोतिर आउँ। Byron Katie, loving what is भनेको के? जे भइरहेको छ, जे भइरहेको छ अहिले यो मोमेन्टमा, पोजिटिभ होस् नेगेटिभ होस्, दुवै हुनसक्छ, त्यसलाई प्यार गर क्या। लभिङ what is, यही हो सुखको द्वार। अनि हाम्रो हालत के हुन्छ? भइरहेको एउटा छ, भइरहेको मनै पर्दैन उसलाई, नभएको कुरा खोजिरहेको हुन्छ। इभन पोजिटिभ कुरा हुँदा पनि भएको चिज मोबाइल किनेर ल्याइयो, भएको मोबाइलमा प्यारै छैन, नभएको मोबाइल खोजिरहेको हुन्छ, दुःखको कारण बनेन। भएको श्रीमती, भएको श्रीमान, भएका छोराछोरीमा प्यार भएन भने नभएका खोज्यो भने हालत के हुन्छ? बेविचार हुन्छ, होइन? भएकोलाई प्यार गर्न नसक्नु, यो त पोजिटिभ कुरामै प्यार छैन भएकोमा। नेगेटिभ परे जाओस्, पोजिटिभमै प्यार छैन। तपाईँ हाम्रो घर छ, चित्तै बुझ्दैन मलाई, ले भएको घरमा चित्त बुझ्दैन, नभएको खोजिरहेछ, अब ऊ सुखी होला? भएको पत्नीमा प्यार छैन, आँखा सन्काएर हिँड्छ अहिले पनि बुढो, किन इमेजिन, अनि ऊ सुखी होला? त्यसकारण हाम्रो समस्या के त? भएकोलाई प्यार गर्न नसक्नु। पोइन्ट टु बी नोटेड, भएकोलाई प्यार गर्न नसकेपछि दुःखको द्वार खुल्छ, भएकोलाई प्यार गर्न नसकेपछि दुःखको द्वार खुल्छ। कवितै बन्यो। लभिङ what is भनेको भएकोलाई प्यार गर। अब यो पोजिटिभ कुरामा त प्यार गर्न नसक्ने मान्छे हामीहरू, यहाँ नेगेटिभ कुरा घट्छ जीवनमा, त्यो नेगेटिभ कुरालाई पनि प्यार गर भएकोलाई, अनि दुःख मरिने हो। नेगेटिभ कुरालाई पनि, मलाई यहाँ दुखी रहेछ, यहाँ दुखी रहेछ, love it, what is, love it. मेरो छोरा रिसाइरहेको छ, what is, love it. ऊ रिसाइरहेछ, this is the fact, this is the truth, it's all right. ल ल ल ल ल ल, ऊ रिसाइरहेछ, म कहाँ रिसाइरहेको छु? मेरो श्रीमती कुवा कुवा रहेछ, ऊ रोइरहेछ, म कहाँ रोइरहेछु? तपाईँको प्रब्लम हो र त्यो? Let him cry, let him be angry. Byron केटीको एउटा घटना, किनकि ज्ञान भनेको चरित्रमा आउनुपर्छ, मुखमा होइन। मुखमा आएको त ज्ञान भनेको त पाखण्डी पनि हुनसक्छ। गर्ने कुरा एउटा ठुल्ठुलो, छोटी मुख बढी बात, कुरा गर्ने ठुलो अनि काम गर्ने छुच्चो। अक्सर मान्छे पाखण्डी नै हुन्छन् दुनियाँमा। कुरो त उसलाई मजाले मिलाएर गर्न आउँछ कतिलाई, विकासानन्दलाई जस्तो। तर बाँच्ने फेरि के त? छुच्चो, बेबुखु। बायरन केटी अब इन्टरनेसनल भइन्, अब दुनियाँले खोज्यो। एकचोटि एउटा देशबाट अर्को देश, अब भ्याइ नभ्याइ छ, अहिले पनि भ्याइ नभ्याइ छ, किन दुनियाँले खोज्यो। एकचोटि एयरपोर्टमा लगेज हराइदियो। अब एउटा देशबाट अर्को देशमा जाँदा लगेज हराउँदा तपाईँ हाम्रो हालत के हुन्छ? हाम्रो झिटी झाम्टो गुन्टो गुन्टा के हुन्छ? बेहाल हुन्छ, होइन त? अब त्यो बेला हामी के गर्छौँ? खुसी हुन्छौँ? पहिला त डराउँछौँ, ल बा बर्बाद बर्बाद, मेरो यस्तो पासपोर्ट छ, त्यसमा ल यसमा भिजा छ, यसमा ट्याक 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 ट्याक, के छ के छ, सबै सर्वस्वै त्यहाँ छ, सबै हरायो, छटपटिन्छ। अनि रिस कहाँ गएर पोख्छ त भन्नाले एयरलाइन्समा गएर रिस पोख्छ। के काल हो तपाईँहरूको, के हो सर्भिस, यही त हो। तर केटीको त्यो घटना, उनले बोल्ने कुराभन्दा महत्त्वपूर्ण कुरा बाँच्ने हुन्छ। लगेज हरा, तर उनी सालिन्छन् अनि शान्त देखेको छ। उनीसँग गएका मान्छेहरू त्यहाँ डराइरहेका, रिसाइरहेका छन्, फेरि उनीसँग गएका उनलाई सहयोग गर्न। तर केटीलाई केही फरकै छैन, बायरन केटीलाई सामान्य रूपमा ठिकै छ, लगेज चाहिँ हरायो भने अब रिपोर्ट गर्ने हो, अब भेटा भेटिन्छ, नभेटे भेटिँदैन। उनको किताबको शीर्षक के अरे? Loving what is. हो, what is, अहिले के भइरहेको छ? लगेज हराइरहेको छ, लभ it. अब यसको मतलब यो होइन कि आ ल मेरो हरायो गजब भयो भनेर बस्ने भनेको त होइन। कर्म त गरिन्छ, रिपोर्ट गरिन्छ, कुरा सोधिन्छ, तर डराइँदैन, तर रिसाइँदैन, तर आत्तिँदैन। यही फरक छ मुक्तात्माहरू र हामीमा। हामी त सबै ठिक हुँदा पनि रिसाइरहेका हुन्छौँ। आज ठिक भयो भने भोलि गलत हुनसक्छ भनेर भविष्यको चिन्ता गरेर बस्छ। ए तिम्रो ठेगानै छैन, भोलि के गर्ला के गर्ला भनेर अहिलेबाट चाहिँ आमा बाबाले खास गरी छोराछोरीलाई औँल्याएर के भन्छ, तिम्रो त के ठेगानै छैन, भोलि के गर्छ तिमीले, मलाई के थाहा भन्छ। किनकि अरूका छोराछोरीले बिगारेको देखेर पनि अरूले जस्तै तिमीले पनि मलाई गर्ला कि भन्ने डर मानेर बसेको हुन्छ आमा बाबा। हामी त नभएको समस्या निम्त्याएर बस्नेहरू च्याम्पियन। ओलम्पिक यस्तो दुखी हुने ओलम्पिक चलेको भए प्राइज हामीले नै ल्याउँथ्यौँ। चाहिने नचाहिने ठाउँबाट दुःख खोजेर ल्याउँछौँ हामी। सो लभिङ what is भनेको कर्म गर, आत्तिनुपर्ने छैन, सिम्पल्ली। Can imagine? किनकि जे भइरहेको छ त्यो सत्य हो क्या, ट्रुथ। सत्यलाई विचारसँग नसाट। के भन्ने आयो? सत्यलाई विचारसँग नसाटो। हामी सत्यलाई विचारसँग साट्छौँ। मेरो छोरा रिसाइरहेछ, यो सत्य हो अहिलेको, रिसाउँदैन उनलाई।
मैले विचारसँग साटेर यो रिसायो भने बर्बाद गर्छ, यसले यो गर्छ त्यो गर्छ भनेर आमा बाबा आत्तिन्छन्। किन आत्तिनु पर्यो? वाइ किन आत्तिया? ऊ रिसाएर केही फरक पर्दैन। तपाईँ आत्तियो भने तपाईँ बर्बाद हुन्छ। आत्तिएपछि के के गर्छ गर्छ, आत्तिएपछि तपाईँको निद्रा पनि भाग्छ। ला छोरा खत्तम, छोराले रिसायो, छोराले बर्बाद गर्नुभयो, यो सोचले तपाईँको निद्रा जान्छ। So the problem of yourself is you don't love what is. जे छ तपाईँ प्रेमै गर्नु, जे छैन त्यसलाई खोजेर बस्नुहुन्छ। बाँच्ने कला के त भन्नाले लभिङ what is. Even मलाई यहाँ दुखी रहेछ, यहाँ दुखी रहेछ, डाक्टर कहाँ जाऊ, वैद्य कहाँ जाऊ, रेकी गर, गर्नु त सबै गर, तर यो निकाल्नुपर्छ भनेर आग्रह नगर, कर्म मात्रै गर। तपाईँलाई रोग छ होइन, धेरैलाई रोग छ, सबैलाई रोग छ। यो रोगबाट म बाहिर आउनुपर्छ, यी बाहिर आउनुपर्छ, सबै रोगबाट बाहिर आउन सकिँदैन। Love it. यसको मतलब चुपचाप ए बाहिर आउनु पर्दैन भनेर बस्ने नै होइन। कर्म त गर्दै गर्ने, तर यहाँबाट बाहिर निस्कनुपर्छ, इच्छा नगर्ने। That is loving what is. अब एकचोटि विचार गर्नुहोस्, तपाईँहरू सबैलाई कुनै न कुनै रोग छ। अब तपाईँ आत्तिरहनु भएको, दुखी भइरहेको के त भन्नाले रोग छ, यो रोगबाट बाहिर नआइकन मर्नु पर्यो भने भन्ने पीडा छ होइन। किन आउनु पर्यो बाहिर रोगबाट? किन आउनु पर्यो? तपाईँले चाहेर आउने हो रोगबाट बाहिर? तपाईँको इच्छाले आउने हो? इच्छा गर्दैमा रोगबाट बाहिर आउन सकिन्छ? अनि त्यसमा किन इच्छा गरे? कर्म खुरखुर गरे हुँदैन, कर्म खुरखुर गरे हुँदैन। इच्छा गरे भने के हुन्छ? जे छ त्यसलाई प्रेम गर्नै सक्दैन। यहाँ यता दुखी रहेछ, यता दुखी रहेछ, यहाँबाट बाहिर आउनु पर्यो भनेर बहुत पीडा गरिरह्यो भने अगाडि जे छ उनीहरूसँग रिस उठिरहेको हुन्छ। त्यस कारण तपाईँ कर्म खुरखुर गर्नुहोस्, यहाँबाट बाहिर आउनै होइन। किनकि आउने हो भने आफै आइन्छ, किनकि तपाईँले कर्म गरिरहनु भएकै छ, नगरे पनि आइन्छ। नआउने हो भने आउँदै आउँदैन। आजाद त भयो नि तपाईँ, आउनुपर्छ भन्ने। अनि त्यो समयमा के गर्न सकिन्छ? जे छ त्यसलाई प्यार गर्न सकिन्छ। त्यसकारण उनले यो कुरा देखाइदिन् चरित्रबाट। लगेज हराएको छ, विदेशको यात्रा छ, तर उनी आत्तिँदैन। अनि उनले के गरेको त भन्नाले अब जे जे चाहिँ काम चलाउनु पर्ने, किन्न मिल्ने किन्ने, पैसा छैन भने अरूले सहयोग गरिहाल्छ, छैन भने चाहिँ अब जे जे छ त्यसबाट काम चलाउने। अनि दुःख हुन्छ नि त्यसो गर्दा, हो त्यो दुःखलाई पनि स्वीकारेपछि दुःख, त्यो दुःख तब मात्रै दुःख हुन्छ जब स्वीकार होइन। स्वीकारेपछि दुःख पनि सुख हुन्छ। पोइन्ट टु बी नोटेड, दुःख किन दुःख भएको तपाईँलाई भने तपाईँ त्यसलाई स्वीकार्नुहुन्न, त्यसकारण त्यसले दुःख दिएको तपाईँलाई। दुःखलाई पनि स्वीकार, ऊ पनि जान्छ। नस्वीकारिएका सबै कुरा दुःख हुन्छन्। तपाईँका दुई छोराछोरी, दुवै छोराछोरा या छोरीछोरी भनौँ, एउटालाई स्वीकार्ने अर्कोलाई नस्वीकार्ने गरेपछि जसलाई स्वीकारिँदैन त्यहाँबाट बहुत दुःख आउँछ आमा बाबालाई। ए यो कामै छैन, यो छोरा यो कामै छैन, यसले कामै गर्दैन, बरु मेरो ठुलो छोराले काम गरिरहेको छ, सानो छोराले कामै गर्दैन, यसले कमाउँदैन, यो बरालिएर हिँडेछ भनेर तपाईँले स्वीकार्नुहुन्न नि उसलाई। त्यसपछि पीडा हुन्छ तपाईँलाई। तपाईँकै छोरा हो, मेरै छोरा हो, my child, I love you the way you are, तिमी जस्तो छौ ठिक छ भनेर स्वीकारेको भए पीडा आउँथ्यो तपाईँलाई। अब तपाईँ के भन्नुहुन्छ? मैले त्यसरी स्वीकारेँ भने त ऊ बिग्रिन्छ। ल तपाईँले नस्वीकार्दा पनि त झन् बिग्रिरहेको छ। तपाईँको नस्वीकार्ने र उसलाई चाहिँ यो गर्यो त्यो गर्यो भनेर पीडा दिइरहनु, जसको कारणले गर्दा ऊ पनि दुखी, तपाईँ पनि दुखी, डबल दुखी। खैर अब कुरोको चुरोतिर आउँ। लभिङ what is. अहिले उनको ट्रान्सफर्मेसन्स पछि 86 पछि उनको जीवनमा दुःखको कतै नामो निशानै छैन, हुने पनि छैन। किनकि दुःख ल्याउने सबै काम चाहिँ विचारले गर्छ, ऊ विचारबाटै पर गइसक्यो। विचार, अनियन्त्रित विचार, त्यही सबै दुःखको कारण हुन्छ। अब एकछिन उनको डिप्रेसनतिर लागौँ। किन भयो होला उनलाई डिप्रेसन? किनकि श्रीमान ठिक छ, सन्तान ठिक छ, सम्पत्ति ठिक छ, स्वास्थ्य पनि ठिकै छ, तर डिप्रेसन भयो। किन भयो त? यहाँबाट बढी सिक्न सक्छौँ हामीले। उनी कसरी मुक्त भयो, किन भयो, त्यहाँबाट सिक्न गाह्रो हुन्छ, किनकि हामी भएकै छैनौँ भन्ने होला। तर उनी डिप्रेसनमा सबै कुरा ठिक हुँदा हुँदै पनि डिप्रेसनको शिकार किन हुन पुगिन्? That's more important. पछि उनले डिटेलमा यो कुरा खोलिन्। उनी डिप्रेसन हुनुको मुख्य कारण नै के हो? आग्रह। के रे? आग्रह। के रे? आग्रह भनेको यो यस्तै हुनुपर्छ, यस्तो हुनु हुँदैन, मेरो श्रीमानले यस्तै गर्नुपर्छ, मेरो श्रीमानले यस्तो यस्तो गर्नै हुँदैन, यो यसलाई भनिन्छ आग्रह। अब छोराछोरी छन्, छोराछोरीले यस्तै पढ्नुपर्छ, यस्तो पढ्नै हुँदैन। छोराछोरीले यस्तै खानुपर्छ, यस्तो खानै हुँदैन।
छोराछोरीले यस्तो यस्तो मान्छेलाई मात्रै भेट्नुपर्छ, यस्तो यस्तोलाई भेट्नै हुँदैन। यसलाई भनिन्छ आग्रह। अनि राजनेता, देशका राजनेताहरूसँग पनि आग्रह हुन्छ, यो हाम्रो प्रेसिडेन्टले यस्तै गर्नुपर्छ, यस्तो गर्नै हुँदैन। हरेक कुरामा आग्रह छ मान्छेको, उनको पनि भयानक आग्रह छ। हेर हेर हेर, यिनीहरूले यस्तो गर्नै नहुने गर्यो, हेर हेर यो गर्नुपर्ने गर्दै गरेन। परिवारप्रतिको आग्रह सबभन्दा खतरनाक आग्रह हुन्छ। Point to be noted. अरूको आग्रह त बिर्सौँला, याद राख्नुहोस् यो कुरा। छिमेकको आग्रह त बिर्सौँला, प्रेसिडेन्टले या राजनेताहरूले के गर्छन् के गर्दैनन् त्यो बेला बखत चाहिँ हामी सम्झन्छौँ, अन्य बेला बिर्सन्छौँ। तर कहाँनिर मान्छे डुब्छ? जहाँ परिवारमा आग्रह आउँछ। लोग्नेसँग जहिले पनि बस्नुपर्छ। अब आग्रह के छ? यो लोग्नेले यस्तो गर्नै हुँदैन, यो लोग्नेले यही गर्नुपर्छ, गर्नै हुँदैन भनेको कुरा पनि उसले गरिरहेकै हुन्छ लोग्नेले, गर्नै पर्छ भन्ने कुरा गर्दै गर्दैन लोग्नेले। छोराछोरीसँग पनि त्यही हुन्छ, यो छोराछोरीले यस्तो बोल्नु हुँदैन, यस्तो बोल्नुपर्छ, त्यो जहिले पनि छोराछोरीसँग बस्नुपर्छ। अनि अलिकति अगाडि गएर छिमेकसँग, मेरा छिमेकहरूले यस्तो व्यवहार गर्नुपर्छ, यस्तो व्यवहार गर्नै हुँदैन, छिमेकहरू त असल बन्नुपर्छ भन्ने चाहना छ हाम्रो, ऊ असल बन्दै बन्दैन। अनि त्यो छिमेक हेरेकै टेन्सन सुरु, छिमेक देखेकै टेन्सन सुरु, बेला बेला छिमेकसँग परिरहन्छ। किन भन्नाले मेरो आग्रह छ। तपाईँ मर्ने ठाउँ घरै हो, तपाईँ सिद्धिने ठाउँ घरै हो, किनकि घरमा तपाईँले हजार हजार आग्रह पालेर बस्नुहुन्छ। अरूको आग्रह त तपाईँले बिर्सनु पनि हुन्छ, तर घरको आग्रह बिर्सनै हुन्न तपाईँले। अनि त्यहाँबाट तपाईँ पतनको बाटो चाहिँ सुरु भयो, तपाईँको सुख त्यहाँबाटै पतन। यहाँ मैले तपाईँको भन्दा तपाईँहरूलाई मात्रै होइन कि मान्छेको कुरा गरेको, यो मेरै पनि त्यही हालत हुन्छ यदि मैले आग्रह राखिनँ। ब्यारन केडी छोराछोरी ठिक छन्, त्यहाँ कमाइरहेकी छन्, लाइनमा छन्। श्रीमान लेखक, अनुवादक, फेमस, लाइनमै छन्, मजाले नाम दाम कमाइरहेका छन्। आफू रियल इस्टेट बिजनेस चलिरहेकै छ, पैसा आइरहेको छ, के को कमी छ? केही छ? त्यस्तो कुनै रोग छैन, फिजिकल रोग, स्वास्थ्य पनि ठिक छ। तर के ठिक भएन त भन्नाले विचार ठिक। मेरो श्रीमानले यो यो गर्नु हुँदैन, यो यो गर्नुपर्छ। मेरा छोराछोरीले यो यो गर्नु हुँदैन, यो यो गर्नुपर्छ। सकियो कुरा, तपाईँ डुब्ने ठाउँ यही हो। ब्यारन केटीले 10 वर्ष डिप्रेसन चाहिँ झेलिन् नि, किन झेलेको त भन्नाले यही आग्रह। उनले खोलिन् पछि यति आग्रह। अनि उनलाई के लाग्थ्यो त भन्नाले लाइफ is unfair, म माथि अन्याय भयो, म माथि अन्याय भयो, म माथि अन्याय भयो, मलाई न्याय गरेन, छोराछोरीले मलाई न्याय गरेन, श्रीमानले मलाई न्याय गरेन। खालि यो सबैलाई लाग्छ, यो तपाईँहरू सबैलाई मलाई न्याय गरेन यसले, म माथि अन्याय भयो, म माथि अन्याय भयो, कति लाग्छ हामीलाई। त्यस्तो लागेको छ भने तपाईँ पनि डिप्रेसनको शिकार चाहिँ हुने बाटो खोल्दै हुनुहुन्छ भनेर बुझ्नुहोस्। तपाईँ भस्म हुँदै हुनुहुन्छ, यानि तपाईँको जिन्दगी भस्म हुँदैछ। भइसक्यो एकजनाको ब्यारन केडी, अब हाम्रो पालो आउँछ। ब्यारन केडीलाई त साङ्लोले उठाइदिए, हामीलाई उठाउँदैन, किनकि अमेरिकाको घरमा सितिमिति साङ्लो आउँदैन, किनकि उनलाई स्प्रे गरेर बस्छ, सफाइ गरेर बस्छ। हामीहरूको घरमा साङ्लोको कमी नै हुँदैन, हाम्रो त जहाँ पनि साङ्लै साङ्लो। यो बर्खा महिनामा ऱ्याक खोले पनि साङ्लो, किचनमा पनि साङ्लो, कोठामा पनि साङ्लो, हुँदा हुँदा कि टोयलेटमा पनि साङ्लो। साङ्लोले त हामीलाई छोड्दै छोड्दैन। त्यसकारण साङ्लोले हामीलाई उठाउँदैन, किनकि हामीले हेरिरहेकै छ, उसलाई उठाइदिन्छ, किनकि उनले त कहिले काहीँ देख्ने हो। अनि त्यो कहिले काहीँ देखिने कुरामा क्युरियोसिटी बढ्छ, के हो यो, के गर्ला यसले, के डराउँछ कि क्युरियोसिटी बढ्छ, त्यही होइन। हाम्रो त साङ्लोप्रति त क्युरियोसिटी नै छैन, ए साङ्लो सक्यो कुरा। त्यसकारण अब दुई कुरा बुझ्नुहोस्, यो कथाको दुईवटा महान सन्देशहरू। पहिलो सन्देश, तपाईँभित्र बुद्धत्व छ, हरेक मान्छे बुद्ध हो। जुन बेला तपाईँ सम्पूर्ण विचारबाट स्वाट्ट बाहिर आउनुहुन्छ त्यो बेला तपाईँ बुद्ध हो। अनि त्यसपछि तपाईँले प्रेम खोज्न पर्दैन, प्रेमले तपाईँलाई खोज्छ। त्यसपछि धन खोज्नु पर्दैन, धनले तपाईँलाई खोज्छ। त्यसपछि तपाईँले दुनियाँलाई खोज्नु पर्दैन, दुनियाँले तपाईँलाई खोज्छ। सन्देश नम्बर 1। सन्देश नम्बर 2, तपाईँ आजसम्म सबै कुरा ठिक भएर पनि दुखी हुनुभयो, पीडित हुनुभयो, कति मान्छे डिप्रेसनको शिकार भए, एङ्जाइटीको शिकार भए, स्किट्सोफ्रेनियाको शिकार भए। एउटै कारण छ, आग्रह, परिवारप्रतिको विशेष आग्रह। मलाई अन्याय भयो, म माथि न्याय गरेनन्, मलाई हेप्यो, मलाई पेल्यो, मलाई के गर्यो, मलाई खुवाएन, मेरो लुट्यो, मेरो कुरा बुझेन, यो सबै आग्रह होइन। किन तपाईँको कुरा किन बुझ्नु पर्यो बुढाले? नबुझे के भयो? बुढीले किन बुझ्नु पर्यो तपाईँको? नबुझे के भयो? तपाईँसँग आग्रह छ नि, उसले कुरा बुझ्नै पर्छ। किन गरे यो आग्रह? डिप्रेसन हुने इच्छा छ? अब मान्छे चाहिँ अमेरिका जान्छन्, युरोप जान्छन्, अब हामी जान नसकेपछि डिप्रेसनमा जाने एउटा ठाउँ त चाहियो। सो यही क्षणमा अहिले मुक्त हुनु छ दुःखबाट भने लभिङ what is जे छ चुपचाप। बुढाले आग्रह गर्छ, त्यो उसको बिजनेस हो, गर्नु दिनु। तपाईँले आग्रह नगर्नु। उसले आग्रह गर्नु हुँदैन भनेर तपाईँले आग्रह नगर्नु। छोराछोरीले आग्रह गर्छन्, छोराछोरीले तपाईँलाई अन्याय गर्छन् जस्तो लाग्छ भने गर्नु दिनु। छोराछोरी तपाईँकै हो, let them do अन्याय तपाईँमाथि। के भयो? किनकि तपाईँले भिडेर लडेर उनले त्यो नगर्ने होइन, जन्माइसक्नुभयो तपाईँले। जाँदा जाँदै एउटा घटना याद भयो। मलाई पढाउने साह्रै मनपर्ने मेरो इङ्ग्लिस टिचर, फेमसै मान्छे हुन् आफ्नो क्षेत्रमा, नाम नलिउँ। मलाई साह्रै मनपर्ने टिचर एकजना साथीलाई मैले भेटेँ बाटोमा, सोधेँ, किनकि स्कुल पास भइसक्यो हामीहरू, स्कुलबाट बाहिर आइसक्यौँ, हाम्रो त्यो फला टिचर अहिले के गर्दैछन्, कहाँ पढाउँदैछन्? ला उनले त आत्महत्या गरे। त्यस्तो बुद्धिमान, मलाई बुद्धिमान लाग्ने टिचर, एकदमै तगडा इङ्ग्लिस टिचर, कसरी आत्महत्या गरे उनले? उनको एउटै छोरी, सपना ठुलै थियो बुढाको, छोरी चाहिँ तल्लो जातसँग, उनी मास्लो जातको मान्छे अरे, तल्लो जातसँग पोइलो गई रे, बुढाले खप्न सकेन, आत्महत्या गरे। आग्रह होइन यो, ज्यान लिन्छ हौ ज्यान। यहाँ त डिप्रेसन मात्र होइन, आत्महत्यासम्म पुर्याइदिन्छ आग्रहले। अब पहिलो गई त गई, तल्लो भनिने जातसँग पहिलो गई, गई त गई, this is the fact. आग्रह चाहिँ ठिक छ, के भयो त? That is the reality. It's a painful but it's the reality. अब पेनफुल पनि किन लाग्यो? उसको आग्रह भएकोले। सो मान्छेको ज्यान लिन्छ आग्रहले, बौलाउँछ, दुखी बनाउँछ, म्याक्सिमम ज्यान लिन्छ आग्रहले। त्यसकारण लभिङ what is, जे छ नो आग्रह। अनि बल्ल गएर तपाईँभित्रको बुद्धत्व, किनकि तपाईँले आग्रह गर्न साथ विचारले काम गर्छ, त्यो शैतान हो। आग्रह नगर्न साथ तपाईँभित्रको बुद्ध, तपाईँभित्रको इन्डो क्यानाबिनोइड सिस्टमले काम गर्छ। नत्र भने तपाईँलाई बर्बाद पार्ने सिस्टम पनि छ त्यहाँ, स्ट्रेस हर्मोन, त्यो ट्रिगर भयो कि तपाईँ बर्बाद हुन्छ। त्यसकारण आबाद हुने तरिका पनि छ यहाँ, बर्बाद हुने तरिका पनि छ यहाँ। यति भनेर पनि बुझ्नु भएन भने अर्को जन्ममा भेटौँला। जय होस्।